सबभन्दा पहिला त उधौलीको देश विदेशमा बस्ने सबै नेपालीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। अब यो आयोजकले मलाई लगाइदिनु भएको छ, पूर्वमा आन्दोलन छ पहिचानको पक्षमा नै हामीले हिजोदेखि उठाएको मुद्दा हो। यो मुद्दा पुरा भएको छैन। तपाईँले भने जस्तै तपाईँको चाहिँ केही हाम्रो कोशीमा सांसदहरूले भोट हाल्यो, तर त्यसलाई पार्टीले गल्ती भयो भनेको छ। त्यो गल्ती महसुस गरेर हामी हाम्रो हिजो हामीले उठाएको एजेन्डामा हामी यथास्थानमै छौँ। हाम्रो दस्तावेजबाट हटेको छैन। गल्ती भयो त्यसलाई स्वीकारिसक्नु भएको छ संसदीय दलको तर्फबाट, पार्टीले चाहिँ आफ्नो नीतिबाट हटाएको छैन। पहिचानको पक्षमा हामी निरन्तर लड्छौँ। अब सबै एकजुट भएर लड्दाखेरि असम्भव भन्ने कुरा केही छैन। भनेको चाहिँ सभ्यता हो, यसलाई मोटो र संक्षिप्तमा भन्दा सभ्यता हो। यो कुनै जात विशेष होइन। यो हो आन्दोलनको तर्फबाट पनि जात विशेष जस्तो गरेर हामीले गऱ्यौँ होला, जसलाई बुझाउन सकिएन। राज्यको तर्फबाट त्यसलाई सङ्कुचित परिभाषा गरेर जात विशेष बनाउनु खोजेको छ, त्यो चाहिँ होइन। हामी सङ्घर्ष र अथवा पहिचान पक्षमा सङ्घर्ष गर्ने शक्तिको भाइ विभूषण रामसँग छ। त्यो विभूषणले बुझेको दिन हामी यो लडाइँ जितिहाल्छौँ। र शासन सत्ताको कुर्सीमा लोभी मुखिया छ, यो दुईटा कारणले भएको छ। एक दिन विभूषणले पनि बुझ्नेछ, एक दिन लोभी मुखियाले पनि बुझ्छ नि हुनेछ, अथवा लोभी मुखिया झुक्नेछ विभूषणले बुझेको दिन।
साकेला किराँतीहरूको महान चाड हो हैन। यो चाहिँ नि खास गरेर किराँतीहरूले, राईहरूले उधौली साकेला भन्छौँ, लिम्बूहरूले चासोक तङनाम भन्छन्, अनि त्यसपछि सुनवारहरूले स्यादर पिदर भन्ने चलन छ। त्यसपछि चाहिँ नि याक्खाहरूले चासुवा भन्नुहुन्छ, अरूले भूमे भन्छ, कसैले तोसी भन्छन् हैन। यो सबै समग्र किराँतीहरूको एउटा साझा चाड हो यो हैन।
सम्पूर्ण महानुभावज्यूहरू, यहाँहरू अत्यन्तै हर्षोल्लासका साथ रमाइराख्नु भएको छ।
र यो चाहिँ उधौली र उभौली गरेर दुईचोटि,
यो हाम्रो महान चाड साकेलालाई एकदम मनैदेखि यहाँहरूले स्वीकारिराख्नु भएको छ, हामीले देखिरहेका छौँ।
एक वर्षमा दुईचोटि हुन्छ। यो अहिले चाहिँ हामी उधौली मनाउँदैछौँ।
साकेला प्रदर्शन भइरहेको छ। सँगसँगै हाम्रो वेशभूषाहरूमा, खानपानहरूमा पनि यहाँहरूले उत्तिकै भ्रमण गरिराख्नु भएको छ, खानाको स्वादहरू लिइराख्नु भएको छ।
उधौली भनेको जाडो याममा हुन्छ, उभौली चाहिँ गर्मी याममा हुन्छ। गर्मी छल्नलाई चाहिँ नि मासतिर चराचुरुङ्गी, अब मानिसहरू पनि बेसीबाट लेकतिर जाने, अनि पशु पक्षीहरू पनि खोजबाट लेकतिर जाने हुन्छ उभौलीमा।
भने यहाँहरूलाई त्यही तलमाथि परेको खण्डमा हाम्रो हस्पिटल यानि कि मेडिकल पार्टनर्स हुनुहुन्छ, पोलिक्लिनिक, सिङ्गापुर पोलिक्लिनिक र अर्को रहेको छ हाम्रो अत्यन्तै महत्त्वपूर्ण, आज हामीलाई आर्थिक रूपमा पनि उहाँले सहयोग गर्नुभएको छ र भौतिक रूपमा डाक्टर, दुईजना डाक्टर सहित उपस्थित भएर प्राथमिक उपचार सेवा पनि दिइराख्नु भएको छ।
उधौलीमा चाहिँ जाडो भएको हुनाले हिमालबाट चराचुरुङ्गी, मान्छे, गोठ, वस्तु भाउ सबै तलतिर, माछाहरू चाहिँ नि तलतिर झर्छ भनेको खोजतिर हैन, तराईतिर। त्यसले गर्दा यसलाई उभौली भनियो।
स्टल नम्बर 35 र 36, हजुर उहाँहरूको नाम पक्कै पनि यहाँले सुन्नुभएको होला।
हामी कृषि कर्म गर्ने भएको हुनाले, आदिवासी जनजातिहरू मूलत कृषि कर्म गर्ने भएको हुनाले कृषिको एउटा साइकल हो यो चाहिँ हैन।
यस उपचार दिनुहुने हस्पिटलको नाम छ पूर्णायु आयुर्वेद हस्पिटल, भीमसेन गोला, पुरानो बानेश्वर।
हामीले बाली नाली अन्नहरू लाउने सिजनमा उभौली भन्छौँ, त्यो गर्मी याम हो, किनभने त्यति बेला चाहिँ अनाजहरूको बोट बिरुवाहरू लाउँछौँ हामी हैन।
उहाँहरूले विगतमा धेरैभन्दा धेरै सेवाहरू प्रदान गरेर आफ्नो सेवा प्रदान गरेर
त्यसपछि उधौली, अहिले जुन उधौली छ, के अरे ओह्रालो लाग्ने, यति बेला चाहिँ फेरि अन्नबाली चाहिँ पाकेको हुन्छ।
आफ्नो ग्राहक यानि कि स्वास्थ्य सेवा दिएर उहाँहरूले धेरैलाई सहयोग गरिराख्नु भएको छ।
जाडो याममा चाहिँ हाम्रो धान, मकै, कोदोहरू पाकेर, गहुँहरू पाकेर उठाउने सिजन हो हैन।
जस्तै उहाँहरूले प्राथमिक सेवामा पनि आज साकेला उधौली चाडको उपलक्ष्यमा पुनै हस्पिटल 34 र 35 नम्बर स्टलमा रहेको छ र यस बिचमा निःशुल्क सेवा उहाँले प्रदान गरिराख्नु भएको छ।
त्यसले गर्दा यति बेला चाहिँ हामी अन्नबाली उठाउँछौँ। यही उपलक्ष्यमा चाहिँ हामीले उधौली चाड मनाउने हो। आफ्नो पितृ र पुर्खालाई भाग्ने अनि प्रकृतिलाई पूजा गर्ने।
सबैजनाले आफ्नो ब्लड प्रेसर जाँच गर्नुहोला, किनकि जाडो महिनामा अलिकति ब्लड प्रेसर बढ्ने सम्भावना रहेको हुनसक्छ।
त्यसपछि पितृ र पुर्खालाई तीन चुलामा पितृलाई हाम्रो मुख्य शक्ति केन्द्र भनेको, हाम्रो देवस्थल भनेको तीन चुला हो।
त्यसै गरेर सामान्य प्राथमिक उपचार परामर्श सेवा पनि यहाँले लिन सक्नुहुनेछ।
तीन चुलामा पितृलाई पूजा गर्ने।
र आजको यस हाम्रो साकेला उधौली चाडमा कसैलाई प्राणघातक या जटिल रोगहरू भएमा हस्पिटल जानुपर्ने भएमा पुनै हस्पिटलको तर्फबाट डाक्टर
त्यसपछि यस्तै जमिनलाई हैन, जमिनहरू भूमिलाई चाहिँ नि हामी साकेलाको नाममा पूजा गर्छौँ। त्यसपछि यो पूजा गरेपछि त्यो पूजामा के भन्छौँ भने हाम्रो अन्न बालीको सह बसोस्, राम्रो फलोस् फुलोस् हैन, धान धन्य होस्, हामी सबैले खान लाउन पुगोस् है भनेर चाहिँ नि प्रकृति र पितृलाई पूजा गर्ने हो क्या यो।
फी 650 फ्री गरिने भएको छ र 5जना हाम्रो समुदायको यानि कि पुनै हस्पिटलले हाम्रो समुदायको गरिब दुखी असहाय अपाङ्गलाई
अनि त्यसमा चाहिँ नि साकेला सिली भनेको त्यो उत्सवमा रमाइलो गरेर मनाएको सिली नाचिन्छ।
13,000 बराबरको होल बडी चेकअप गराउन पनि उहाँहरू तयार हुनुहुन्छ। यो लाभ लिनको लागि यहाँलाई मैले अनुरोध गरेँ, यहाँहरू सम्पूर्णलाई यो जानकारी गराएँ।
किन नाचिन्छ भने त्यो उत्सव हो नि त। नाच्दाखेरि अनि चराचुरुङ्गी, जनावर अनि कृषि कर्महरू बाली नाउली लाउने उठाउने यो एक खालको चाहिँ अभिनय गरेर नाचिन्छ के, यसलाई चाहिँ सिली भन्छ।
यसको लागि यहाँहरूले स्टल नम्बर 35 र 36मा गएर यानि कि 35, 36 स्टल नम्बरमा गएर यो सेवा प्राप्त गर्न सक्नुहुनेछ।
यसरी साकेला मनाइन्छ। यही नै वास्तवमा हाम्रो साकेला हो। किराँतीहरू प्रकृति पूजक भएको हुनाले यो उधौली र उभौलीले चाहिँ मुख्य चाडको रूपमा लिने। अहिले चाहिँ यो उधौली हो। उधौली चाडलाई चाहिँ मुख्य चाडको रूपमा हामी लिन्छौँ।
र यो टेक्नोलोजी समयमा, इन्टरनेटको जमानामा यहाँलाई मैले नाम वाचन गरिरहेको छु।
किराँतता यो देशको सभ्यता पनि हो, इतिहास पनि हो, भूगोल पनि हो, संस्कृति पनि हो।
यो नामको हस्पिटलमा अनलाइनमा यहाँले रिसर्च गरेर यहाँले जान सक्नुहुनेछ।
किराँत भनेको सर्वत्र हो, यसको परिचय, यो देशकै परिचय किराँत हो, होइन?
आजको जानकारीले यहाँहरूको पक्कै पनि स्वास्थ्यमा, दीर्घायु स्वास्थ्यमा सहयोग पुग्नेछ।
यो अहिलेको नेपाल त धेरै पछि बने, त्यो नेपाल बन्नुभन्दा धेरै पहिला तपाईँको चाहिँ नि किराँतीहरूको सभ्यता यो भूमिमा छ, होइन?
सँगसँगै
यहाँको मूल आदिवासीहरू किराँतीहरू हुन्।
आजको हाम्रो यस कार्यक्रममा विभिन्न वेशभूषा, विभिन्न खानपिन स्थलहरू अत्यन्तै महमह बास्ना आइरहेको छ।
त्यसो भएको हिसाबले पनि किराँत भूगोल हो, सभ्यता, संस्कृति, इतिहास सबै थोक हो नि त। त्यसले गर्दा किराँत चाहिँ नि यो माटोको मूल पहिचान भएको हुनाले एक नम्बर प्रदेश जहाँ किराँतीहरूको त्यहाँको मुख्य मूल आदिवासी त्यहाँको मूलवासीहरू हुन्, होइन?
यहाँहरू पक्कै पनि यो माहौलमा रमाइराख्नु भएको छ र यो माहौलको लागि, यो माहौल प्राप्त गर्नका लागि हामीलाई धेरैभन्दा धेरै सहयोगी हातहरू हुनुहुन्छ, सङ्घ संस्था व्यक्ति व्यक्तित्वहरू हुनुहुन्छ जसले आर्थिक, भौतिक
उनीहरूको सभ्यता संस्कृतिको सम्मानको लागि त्यो प्रदेशको नाम चाहिँ किराँत प्रदेश राखौँ भनेर हामीले 2-3 दशक भइसक्यो आन्दोलन गरेको, होइन? तर अब यो राज्य सत्ताले हाम्रो पहिचानलाई स्वीकार गर्न सकेको छैन।
र नैतिक क्षेत्रबाट सहयोग गर्दै आउनुभएको छ।
त्यसले गर्दा अहिले पनि किराँतीहरू आन्दोलित छन्।
उहाँहरूलाई हामीले मनैदेखि, हृदयदेखि धन्यवाद व्यक्त गर्नेछौँ र उहाँहरूको नाम फेरि म वाचन गर्न गइरहेको छु।
राजनीतिक कुरामा मात्रै होइन, समग्र त्यहाँको सभ्यता, इतिहास, सबै संस्कृतिलाई स्थापित गर्नु पर्यो भने किराँत नै त्यसको मुख्य जग हो के।
आज हाम्रो कार्यक्रमलाई सभ्य भव्य रूपमा सफल बनाउनको लागि हामीलाई सहयोग गर्दै विगतका वर्षहरूदेखि पनि सहयोग गर्दै आउनुभएका र आज टाइटल स्पोन्सरको रूपमा रहनुभएका नेपाल लिकर्स प्राली, हामी हृदयदेखि नै यहाँलाई नमन धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यो भूमिको त्यो माटोको मूल उसको परिचयको जग किराँत हो। त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर हामीले किराँत प्रदेशको आन्दोलन गरे हो, होइन? अब अहिले चाहिँ हामी नमिलेर भन्ने होइन। अब लिम्बू साथीहरूले लिम्बुवानको पहिचानको आन्दोलन उठाउनु भयो, तर उहाँहरू पनि किराँत नै हो, होइन?
त्यस्तै गरेर मेन स्पोन्सर्समा हुनुहुन्छ गोर्खा ब्रुअरी, गोर्खा प्रिमियम बियरको स्वाद यहाँले लिन सक्नुहुनेछ।
अब कसैले कोचिला उठाए, कसैले चाहिँ नि शेर्पालुङ उठाउनु भएको छ, कसैले खम्बुवान उठाउनु भएको छ।
उहाँहरूले पनि हामीलाई विगतका वर्षहरूदेखि सहयोग गर्दै आउनुभएको छ अनि आज मेन स्पोन्सर्समा हुनुहुन्छ।
यो त्यो भूमिको फेरि त्यहाँको एउटा मौलिक पहिचान तिनीहरू पनि हो, तर ती मौलिक पहिचानहरूको समग्र पहिचान चाहिँ नि किराँत हो।
त्यस्तै गरेर को sponsors Saroj beverage, Red Bull यानि कि इनर्जी ड्रिङ्क रेड बुल यहाँले देखिराख्नु भएको छ।
किराँतभित्र त्यो अटाउन सक्छ भनेर हामीले त्यति बेला भने हौँ, होइन?
विभिन्न स्थलहरूमा पनि यो पेय पदार्थ यहाँले प्राप्त गर्न सक्नुहुनेछ।
त्यही भएर किराँत र यायोखाले किराँत प्रदेश हुनुपर्छ भने हो।
आज उहाँहरू को स्पोन्सरको रूपमा हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि हामी सम्झन चाहन्छौँ।
तर अहिलेको नोकोसीको आन्दोलन जो छ त्यसमा चाहिँ हामी सबै पहिचानवादी शक्तिहरू, होइन, अभियन्ता, सामाजिक सङ्घ संस्था, राजनीतिक सङ्गठन, मोर्चा सङ्गठन सबै मिलेको हुनाले हामीले कुनै पनि यही नाम अहिले भनिहालौँ भन्ने छैन, होइन?
त्यस्तै गरेर हाम्रो स्वास्थ्य दीर्घायुको लागि हामीलाई prevention is better than cure भनिन्छ नि, हजुर, हाम्रो स्वास्थ्य सबल सरल स्वास्थ्य
पहिचान आदिवासीहरूको त्यहाँको थाकथलो, ऐतिहासिक सभ्यता र त्यो ऐतिहासिक पृष्ठभूमिमा कुनै न कुनै हिसाबले पहिचानको नाम राखौँ, त्यो राख्ने सन्दर्भमा हामी सहमत छौँ भन्ने हिसाबले अहिलेको नोकोसी अथवा कोशी प्रदेश विरुद्धको एक नम्बर प्रदेशको आन्दोलन चलेको छ।
हेलो रहनको लागि हामीले होलिस्टिक हेल्थ एन्ड हस्पिटल जुन नयाँ बानेश्वर मिनबय नजिक रहेको छ र आज हाम्रो यो सुनार सेवा समाजको समूहमा रहेको साइडपट्टि उहाँको स्टल रहेको छ।
त्यसमा चाहिँ हामीले एक नम्बर प्रदेश पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति भन्ने नाम दिएर हामी त्यहाँ 41वटा घटक सङ्गठनहरू मिलेर हामी लडिरहेछौँ।
यो स्टलमा गएर उहाँहरूसँग परामर्श लिन सक्नुहुनेछ। आवश्यक परेको खण्डमा उहाँहरूले स्वास्थ्य सम्बन्धी प्रडक्टहरू यहाँलाई प्रदान गर्न सक्नुहुनेछ।
त्यसमा यायोखा पनि छ, चुम्लुङ पनि छ, आदिवासी जनजाति महासङ्घ छ, त्यसपछि शेर्पा सङ्घ छ, त्यसपछि चाहिँ तपाईँको
विगतका वर्षहरूमा पनि उहाँले हामीलाई सहयोग गर्दै आउनुभएको छ। उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरेर रहेको छ बायो फुड्स, विगतका समयदेखि नैतिक, भौतिक र विभिन्न टेक्निकल कार्यहरूमा सहयोग गर्दै आउनुभएका समाजसेवी व्यवसायी व्यक्तित्व गिरी प्रसाद घिमिरेज्यूलाई हामीले आज कदर पत्रले पनि सम्मान गरिसकेका छौँ र उहाँहरूको कम्पनी रहेको छ बायो फुड्स नेपाल, जसले विभिन्न प्रडक्टहरू चाहिँ हाम्रो स्वास्थ्य दीर्घायुको लागि
यो किराँत धर्म साहित्य उत्थान सङ्घ लगायत 41वटा घटकहरू चाहिँ संयुक्त रूपमा मिलेर अहिले हामी चाहिँ लडाइँ लडिरहेछौँ। त्यो भएर कोशी प्रदेश हामी स्वीकार्दैनौँ कहिले पनि। हामीलाई पहिचान स्थापित हुने, त्यहाँको मूल भूमिको पहिचान, ऐतिहासिक पृष्ठभूमि र त्यहाँको सभ्यता संस्कृतिको पहिचानलाई स्थापित हुने गरी त्यहाँको प्रदेशको नाम हुनुपर्छ भनेर हामीले त्यो लडाइँ लडेको हो, होइन?
वितरण गर्नुहुन्छ, प्रदान गरिरहेको छ।
मैले भने यो देशको पहिलो मूलवासीहरू आदिवासीहरू भनेकै यहाँको आदिवासी जनजातिहरू नै हो, होइन?
त्यस्तै गरेर यहाँलाई मैले भन्दै आएको छु, यहाँले देश विदेशमा यात्रा गर्नको लागि हामीलाई ट्राभल पार्टनरको रूपमा jail travel and tours private limited Chamel, जसले यहाँहरूको यात्राको लागि हवाई टिकटिङ, बाह्य आन्तरिक बाह्य पर्यटनको निमित्त यहाँलाई सहजीकरणको लागि भूमिका खेल्दछ।
हामीले यहाँको हरेक ठाकथलोको, त्यो मेची महाकाली नभनौँ न, यो देशको सबै कुना काप्चाको पहिलो मानव समूह यहाँको मूलवासीहरू हो, होइन? यहाँको आदिवासीहरू।
त्यस्तै गरेर हेल्थ केयर पार्टनर, हजुर मैले फेरि पनि यहाँलाई यो नाम वाचन गर्न पूर्णायु आयुर्वेद हस्पिटल आज हाम्रो माझ हुनुहुन्छ।
ती आदिवासी जनजातिहरूको अधिकार भनेको मूल भूमिको पहिचानको कुरा, त्यहाँको संस्कृतिको पहिचानको कुरा हो, उनीहरूको भाषाको पहिचानको कुरा हो, उनीहरूको भूमिमाथिको प्राकृतिक स्रोतहरूको प्रयोग गर्नु पाउने उसको पहिलो हकको अधिकारको कुरा हो।
34, 35,
त्यसले गर्दाखेरि आदिवासी जनजातिको अधिकार भनेको भूमि, संस्कृति, भाषा, सभ्यता, इतिहास सबै कुराको पहिचानलाई सुनिश्चित गर्ने कुरा हो नि त।
33 र 34 नम्बर,
त्यसले गर्दाखेरि आदिवासी जनजातिहरू अहिले त्यो अधिकारको निम्ति लडिरहेको छ, होइन? त्यो अधिकारको निम्ति लडिरहेको हुनाले पनि अहिले आदिवासी जनजाति आन्दोलन देशभरि एउटा सशक्त ढङ्गले उठिरहेको छ।
सरी 35 र 36 नम्बरमा उहाँले यो सेवा प्रदान गरिराख्नु भएको छ।
त्यो आन्दोलनहरूकै एउटा पृष्ठभूमिको रूपमा हामीले नेपालको विभिन्न भूभागमा पहिचानसहितको प्रदेशहरू निर्माण गर संविधानले सुनिश्चित गरेको जुन भूमिहरूमा कुनै पनि थाक थलोहरूमा उनीहरूको आदिवासीहरूको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र निर्माण गर्ने अधिकार संविधानले दिएको छ।
पूर्णायु हस्पिटल यानि कि आयुर्वेदिक प्राकृतिक उपचारको हस्पिटल रहेको छ। त्यस्तै गरेर क्रिएटिभ पार्टनर युनिटेक प्राली सधैँ विगत वर्षहरूमा यसपालि पनि हामीलाई सहयोग गर्दै आउनुभएको छ।
त्यो कुरा अहिले कार्यान्वयन गर, कानुन बना भनेर हामीले त्यो कुराको लागि चाहिँ हामीले चाहिँ दबाब दिइरहेछौँ, होइन?
हाम्रै केन्द्रीय सदस्य, सरी जिल्ला कार्य समितिका सदस्य सुरज राई प्रोप्राइटर हुनुहुन्छ।
त्यो भएर आदिवासीहरूको अधिकार भनेको सिङ्गो यो माटोको अधिकार हो, यहाँको प्रकृतिसँगको कुरा हो, सम्बन्धको कुरा हो।
त्यसै गरेर एजुकेसन पार्टनर क्याम्ब्रिज क्याम्ब्रिज पब्लिक हाई स्कुल पुरानो बानेश्वर हाइटमा रहेको छ।
उनीहरूले उत्पादन गरेको ज्ञान, सिप, परम्परा र यहाँको सबै संस्कृतिको कुराहरू हो।
आज उहाँ आफ्नो कार्यव्यस्तताका कारणले उपस्थित हुनु सक्नुभएको छैन।
त्यसले गर्दाखेरि पनि आदिवासीहरूको अधिकारलाई सुनिश्चित गर्यो भने मात्रै साँचो अर्थमा देशको सार्वभौमिकता, होइन, देशको विविधता सबै कुरालाई त्यसले सम्बोधन गर्छ भन्ने हाम्रो ठहर छ र त्यो हिसाबले पनि अहिले मुलुकमा आदिवासी जनजाति आन्दोलन अगाडि बढिरहेको छ।
रिता राई दाहाललाई हामी सम्झिन चाहन्छौँ। फेरि पनि फाइनेन्स पार्टनर हुनुहुन्छ गोर्खास फाइनेन्स। विगतका वर्षहरूमा चाहिँ यसपालि पनि हामीलाई उहाँहरूले आर्थिक रूपमा सहयोग गर्दै गरिरहनु भएको छ। हस्पिटालिटी पार्टनर्स ब्लू मावा डाँडामा रहेको छ, समाजसेवी सेज राईज्यूको छ।
राज्यलाई त हामीले जहिले खबरदारी गर्छौँ, होइन, हामीले खबरदार जहिले पनि निरन्तर गरिरहेको छौँ कि आदिवासीहरूको हक अधिकारलाई सुनिश्चित गर।
यसमा पनि हामीले गएर रिफ्रेसमेन्ट प्रोग्रामहरू गर्न सक्छौँ।
कुनै पनि हिसाबले यहाँको मूलवासी आदिवासीहरूले सिर्जना गरेको उनीहरूको संस्कृतिहरू मासिन दिनु भएन, त्यसलाई स्थापित हुने गरी योजनाहरू बना, भाषाहरूलाई संरक्षण गर, संरक्षण मात्रै होइन त्यसको प्रवर्धन र विकासको निम्ति अहिले संविधानले दिएको अधिकार कम्तीमा आफ्नो मातृभाषामा स्थानीय सरकारहरूको चाहिँ सरकारी कामकाजको भाषा लागू गर, स्कुलहरूमा मातृभाषाको पठन पाठनको व्यवस्था गर भनिरहेको छौँ।
त्यसै गरेर सपोर्टेड बाई रहेको छ Bandipur cable and tourism limited, hope the hope build the hope senior citizens take केयरका लागि रहेको छ। यहाँले सर्च गर्न सक्नुहुनेछ। यहाँलाई आवश्यकता परेको अवस्थामा वृद्धहरूलाई सहजीकरणको लागि चाहिँ सेवा प्रदान गर्दै आएको the hope senior citizen care centre रहेको छ। त्यस्तै गरेर रत्नमणि रत्नमाया गुरुङ स्मृति प्रतिष्ठान नेपाल,
त्यो सँगसँगै उनीहरूको स्वायत्त क्षेत्रहरू निर्माण गर, उनीहरूको चाहिँ स्वशासन, उनीहरूको चाहिँ स्वाभिमानलाई चाहिँ स्थापित गर्ने काम गर।
जसले हामीलाई आर्थिक, नैतिक, भौतिक गुरुङ परिवारबाट सहयोग गर्दै आउनुभएको छ।
हामी जहिले यो खबरदारी गर्न चाहन्छौँ र मूल कुरा आदिवासीहरूको पहिचानलाई स्थापित नगरेसम्म यो देशमा आदिवासीहरूको हित रक्षा हुनेवाला छैन र त्यसका निम्ति हामी सदैव लड्छौँ र हामी यो राज्यलाई यही कुरा पनि ध्यान आकर्षण गराउन चाहन्छौँ।
उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। आरए निर्माण सेवा, जसले हामीलाई आजको कार्यक्रममा सपोर्ट गर्नुभएको छ। गोर्खा युनिभर्स प्रणाली।